Trailblazer is a charity race named in honor of Nepalese soldiers who lost their life in the global conflicts. All the proceeds go to CWS, Child Friendly School Project in Nepal, and GCT Online High School Diploma Scholarship for the Nepalese youths in Hong Kong.
I'll just say a couple of words in Nepal. This is Nepali race for the Nepal people. I'm going to try and do my best on her behalf. I founded CWS with a group of really great people. All of the guys, thank you very much. More will be said by my colleague here. Thank you very much. Enjoy. See you later.
I didn't Ooh.
Very good timing. 3 hours, 57, 54 minutes, 43 seconds. Congratulations.
यो र योले लक गर्ने क्या। गोर्खा ट्रेल ब्लेजरको स्टार्टिङ रुटमा आउँदैछौँ हामी।
ट्रेनिङ
रेकी गर्नुको लागि। यहाँ चाहिँ टोइलेट छ, अनि टोइलेटको छेउमा तल रिजर्भर। हो, यहाँ तलबाट सुरु हुन्छ, यहाँ तलबाट यहाँबाट सुरु हुन्छ। यहाँबाट सिधा तेर्सो बाटो जाने हो, यहाँबाट सिधा तेर्सो बाटो जाने हो। अनि एन्डिङ चाहिँ यहाँबाट ओह्रालो झर्छ तल। भाइ निर्मल भाइ, तिमी पहिला कुदेको छैनौ नि होइन यो गोर्खा ट्रेल ब्लेजर?
यस दाइ। फर्स्ट टाइम हो यो चाहिँ।
फर्स्ट टाइम हो?
हजुर।
अनि आज चाहिँ रेकी गर्न आएको?
आज चाहिँ यसो ट्रेल हेर्ने, फ्यामिलराइज गर्ने, अनि सकेसम्म होइन राम्रै पर्फर्म गरौँ भनेर यसो।
कति किलोमिटर?
12 किलोमिटर।
12 किलोमिटर।
हजुर।
ओके, आज भनेपछि एकदम रमाइलो हुनेवाला छ।
Yes, really looking forward to it.
Okay.
Hopefully we'll have a good one.
Okay, let's go, let's go, let's go. हामी गोर्खा ट्रेल ब्लेजरको 12 किलोमिटर रेकी गर्न आँटेछौँ आज। ल, let's go.
Go.
Okay.
All the best.
यो उकालो अति नै गाह्रो। ठाडै उकालो, अति उकालो। हान्यो। यता जाने होइन, यता चाहिँ जाने हो। यता यहाँबाट यता तल नगएर हामी यता क्लाउडी हिलतिर चाहिँ जाने हो। क्लाउडी हिल यता उकालो। यता लेफ्ट हो क्या? लेफ्ट त बाटै छैन त्यसैकै। यता लेफ्ट हो जानुपर्ने। यिनीहरूले त के बनाउँदैछ नि। यो क्लाउडी हिल हो। यहाँ चाहिँ खास रुट यता हो जानुपर्ने, तर यिनीहरूले यहाँ स्ट्रक्चर खडा गरेको रहेछ। अब यसको लागि चाहिँ के हुन्छ? यहाँबाट क्लाउडी हिलको टावर के बनाउँदैछ यहाँ? यहाँबाट हो ओह्रालो झर्नुपर्ने, तर त्यहाँ अलिकति बाटो डिस्टर्ब देखियो है। त्यो चाहिँ के हो? उताबाट नि आउने बाटो त छैन। हो, 30 किलोमिटरकोहरूको लागि चाहिँ उता जानुपर्ने हो नि त। ताइमेतुकदेखि पर ब्राइट पुलको छेउमा झरेर फेरि डाँडा डाँडा फर्केर आउनुपर्ने हो क्या। हो my God, 30 kilometre कुद्ने खतरा हो।
यहाँ चाहिँ झुक्किनु भएन, यो ठाउँबाट लेफ्ट जाने हो, खोला आउँछ। यहाँबाट लेफ्ट गए पछाडि चेक पोइन्ट आउँछ। यहाँ चेक पोइन्टबाट त्यस पछाडि एउटा त गाउँ रहेछ नि त, यताको। अर्काको गाउँमा आउँदाखेरि यस्तै राइट जानुपर्छ, राइट। यहाँबाट चाहिँ लेफ्ट जाने हो, त्यस बाटो चाहिँ थाहा हुन्छ, भोलिन्टियरहरू पनि बसेको हुन्छ, त्यही भएर सजिलै छ। पहिलाको रुटभन्दा, पहिला भनेको 2023तिरको 22तिरको यता जान्थ्यो, अहिले चाहिँ यता जानुपर्छ। ओह्रालो झरे पछाडि यता गयो, रिजर्भर घुमेर जानु पऱ्यो। यहाँ पनि रुट अलिकति अहिले माथि कन्स्ट्रक्सन भइरहेकोले होला सायद यो बनाइराखेको रहेछ। Okay, go. हो।
लास्ट उकालो सक्यो, ए होइन, एउटा उकालो सक्यो लास्टको। अब लास्ट एउटा सानो बट not the list भने जस्तो। ओ my God, दामी उकालो छ यो। यो सबैभन्दा लास्ट हो। यस पछाडि चाहिँ तेर्सो छ अलिकति डाँडामा, त्यस पछाडि लास्ट ओह्रालो। सही भ्यू भाइ।
ट्रेल रनिङको तर्फै।
हो। लास्ट उकालो भन्नु पनि अब के उकालो भन्नु यो त, तर अलिकति लगभग 30 सेकेन्ड जतिको चाहिँ उकालो चाहिँ यो लास्ट हो। त्यस पछाडि चाहिँ लगभग एन्डिङ हुन्छ, त्यो डाँडाको तेर्सो आउँछ। अब यो लास्ट छोटो उकालो, उकालो पनि के भन्ने यसलाई, राइट राइट हो, ओह्रालो पर्छ अलिकति। त्यस पछाडि लास्टमा झन् अति नै ओह्रालो। अनि गयो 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 गयो। फिनिस। टक्क यहाँ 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 फिनिस। ओ दामी। कस्तो कस्तो लाग्यो त रुट? यस, दामी लाग्यो।
बाबा, ट्रेल चाहिँ एकदम इजी नै छ है, वेदर राम्रो पऱ्यो भने I think दामी नै हुन्छ।
जस 12 किलोमिटर चाहिँ नर्मल बिगिनर प्लस हाइकरहरूको लागि एकदमै राम्रो छ होइन त यो ट्रेल?
अँ, एकदम फर्स्ट क्लास। अरूभन्दा चाहिँ जस राम्रै, त्यति साह्रो गाह्रो पनि छैन। सुरु सुरुमा हो अलिकति अपहिल, त्यसपछि लास्टमा छ लास्ट 1 किलोमिटर, तर दामी नै छ, it's worth it. अनि the trail is so beautiful, so
trail चाहिँ है सही हो, सही हो।
Strongly encourage everyone to join. See you on GTB.
March 1st, 2025.
March 1st,
Okay.
See you everyone.
Okay.
Bye bye. Thank you.
Gorkha trail ब्लेजरको 12 किलोमिटरको रेकी गरेर सकिएको छ आज निर्मल भाइसँग। एकदमै जस रमाइलो एक्सपिरियन्स। भ्यू वाइज अब मर्निङमा भ्यू राम्रो हुन्छ होला खुल्यो भने, तर आज चाहिँ हामी अलिकति सनसेटको टार्गेट गरेर आएकोले गर्दाखेरि चाहिँ भ्यू त यस्तो दामी, यस्तो दामी, ओ my God. त्यही भएर हाइक गर्नको लागि पनि फ्यामिली हाइक भयो। अझ यो गोर्खा ट्रेल ब्लेजरको 12 किलोमिटर अथवा 30 किलोमिटर, अझ हामी त गरेको 12 किलोमिटर हो। 12 किलोमिटरको रेस गर्नु पनि राम्रो छ, अनि प्लस हाइक गर्नु पनि एकदमै राम्रो, एकदमै राम्रो, सजिलो भन्नाले अब नेपालीहरूको लागि उकालो ओह्रालो त्यस्तो गाह्रो भएन, त्यही भएर एकदम ओके। मार्च 1st, 2025 स्याटरडेको दिन पर्छ। सबैजना गोर्खा ट्रेल ब्लेजरमा आइदिनु होला, सहभागी भइदिनु होला, सकेसम्म सबैले सपोर्ट गरौँ। Okay, see you.